हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। नागरिक सवालमा दिनहुँ विभिन्न विषयमा हामीले प्रश्न गर्छौँ, छलफल गर्छौँ, बहस चलाउँछौँ। आज पनि मैले हिजो अस्ति जस्तै मिडिया विधेयकको विषयमा कुराकानी गर्नेछु। प्रेस स्वतन्त्रता कुण्ठित पार्ने प्रावधान सहितको एफएम रेडियो तथा टेलिभिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश सभाबाट पारित गरेको छ र त्यसमा जे जति प्रावधानहरू राखिएका छन्, केही प्रावधानहरूले यो चाहिँ प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाउने प्रयास गरेको छ, कुण्ठित गर्ने प्रयास गरेको छ भनेर पत्रकार जगत अथवा मिडिया जगत पत्रकारहरू चाहिँ आन्दोलित भएको अवस्था छ। यो यहाँहरू सबैलाई जानकारी छ र यसै विषयमा कुराकानी गर्नेछु दुईजना पत्रकारहरूसँग। मैले दिलबहादुर छत्यालसँग कुराकानी गर्नेछु सर्वप्रथम, त्यसपछि मनमोहन स्वाँर, दुवैजना पत्रकार हुनुहुन्छ, पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गरिसकेपछि गौमुल गाउँपालिका बाजुराको कुराकानी गर्नेछु। त्यहाँ बाढी आएर त्यसपछि बाढी आएको आज झन्डै झन्डै एक हप्ता 6-7 दिन हुँदासम्म पनि त्यहाँको चाहिँ नागरिकहरूले राहत नपाएको भन्ने गुनासो आएको छ। तत्सम्बन्धमा मैले उक्त गाउँपालिकाका अध्यक्ष हरि रोकायाजीसँग कुराकानी गर्नेछु र कार्यक्रमको उत्तरार्धतिर लगभग 15-20 मिनटको लागि मैले श्रोताहरूको लागि टेलिफोन लाइन खुला गर्नेछु। जुनसुकै विषयवस्तुमा पनि आफ्नो अवधारणा राख्नको लागि 091410216 को लाइनमा यहाँहरूले टेलिफोन गरेर भन्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। कुराकानी गर्नको लागि हामीसँग नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य, नागरिक दैनिक ब्युरोका सुदूरपश्चिम प्रदेश प्रमुख दिलबहादुर छत्याल जोडिनु भएको छ। छत्याल सर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ, सबै श्रोताहरू दर्शकहरूलाई पनि नमस्कार।
हजुर, यो चाहिँ मिडिया विधेयक एफएम रेडियो तथा टेलिभिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकले प्रेस स्वतन्त्रता कुण्ठित गर्यो भन्ने चाहिँ आएको छ। यो विधेयकमा राखिएका प्रावधान उप अब यो चाहिँ प्रेस जगत अथवा पत्रकार मिडिया जगत तपाईँहरू चाहिँ समयमै नजर पुर्याउन सक्दाखेरि यो अब पारित भयो भन्ने कुराहरू आएको छ। अब यो कुराको चाहिँ प्रतिवाद, प्रतिकार र संशोधन गर्न लगाउनको लागि मिडिया जगत लगायत अब आम नागरिकहरूले पनि तपाईँहरूलाई साथ दिनुपर्छ होला। के गर्नुपर्छ, के गर्दै हुनुहुन्छ यहाँहरूले?
यसमा खास गरी कुरा के छ भने तपाईँले पहिला भने जस्तै योभन्दा पहिला जति बेला विधेयक आयो, विधेयकको मस्यौदा ल्यायो, त्यति बेला सुझाव नदिएको भन्ने कुरा चाहिँ होइन। पटक पटक छलफल भएर यो मस्यौदामा यी प्रावधान, यो मिडिया जो खास गरी प्रेस स्वतन्त्रता विरोधी छ, प्रेसलाई अङ्कुश लगाउने खालको छ र नेपालको संविधानकै मर्म विपरीत छ र यी प्रावधान हटाइनु पर्छ भनेर नेपाल पत्रकार महासङ्घको अध्यक्ष गोविन्द आचार्य सहितले दफादार छलफल गरेर उहाँले पनि सुझाव दिनुभएको छ र यहाँ हामी विभिन्न पटक भएका छलफलमा पनि हामीले सुझाव दिएका हौँ। तर हामीलाई के आशा थियो भने मस्यौदामा जुन किसिमको छलफल भयो र हामीले जसरी नेपाल पत्रकार महासङ्घ लगायत हामी सरोकारवाला पत्रकारहरूले जुन सुझाव दिएका थियौँ त्यो समावेश भएर संशोधन भएर विधेयक पारित होला भन्ने हामीले आशा गरेका थियौँ। तर दुर्भाग्यपूर्ण जसरी अहिले मागमा प्रस्तुत भएको यो विधेयक अहिले लामो समय लकडाउनको बेला हतार हतारमा जसरी एउटा पनि कुरा चेन्ज नभइकन जसरी पारित भयो, यसमा हामीलाई निश्चित रूपमा दुःख लागेको छ। किनभने मलाई के लाग्छ भने नेपालको संविधानको प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रता भनेर स्पष्ट उल्लेख भएको छ र जसरी यो विधेयकमा यो रेडियो एफएम तथा टेलिभिजन प्रसारण सम्बन्धी जो विधेयकमा प्रावधानहरू छन्, यी प्रावधान नै पूर्ण प्रेस स्वतन्त्रताको जो संविधानमा उल्लेख भएको छ, यो संविधानको मर्म र भावना विपरीत रहेको छ। जो यसमा शब्द छन् पूर्वाग्रही ढङ्गले प्रसारण गर्न नपाइने, सञ्चार लेख्न नपाइने, पूर्वाग्रही केलाई भन्ने, पूर्वाग्रही नाप्नेको केलाई? आज एउटा मन्त्रालयमा भएको भ्रष्टाचार कुनै रेडियोले बजायो, कुनै पत्रकारले लेख्यो भने ए यसले त मसँग पूर्वाग्रह राखेर यो कुरा लेख्यो भोलि भन्छ भने भन्न सक्यो नि। भने यसको जो विधेयक आएको छ, विधेयकलाई सशर्ती हेर्दाखेरि जुन प्रावधानहरू छन् र यति धेरै सुझाव दिँदाखेरि पनि यो संशोधन नहुनुबाट के देखिन्छ भने यो विधेयक ल्याउनमा नै यसको नियतमाथि नै मिडियालाई कुनै न कुनै रूपमा नियन्त्रण गर्ने नियत यो भित्र देखिन्छ। अर्को कुरा यसमा हामीले पहिलेदेखि नै भनिरहेका छौँ, न्यायको सिद्धान्तले के भन्छ भने कुनै पनि मुद्दालाई अभियोजन गर्ने, अनुसन्धान गर्ने, त्यसलाई सजाय दिने र त्यसलाई कार्यान्वयन गर्ने एउटै हुनै सक्दैन। न्यायको सिद्धान्त भनेको के हो भने सरकार कार्यकारी अङ्ग हो, सरकारले कार्यान्वयन गर्ने मात्रै हो, अथवा सरकारले त्यो अभियोजन सम्म गर्न सक्छ र तर सजाय दिने निकाय भनेको छुट्टै निकाय हुनुपर्छ, के त छुट्टै अर्धन्यायिक हुनु पर्यो, के त न्यायालय नै हुनु पर्यो। तर यहाँ के भएको छ भने मन्त्रालयले नै सजाय पनि तोक्ने अनि मन्त्रालयले नै कारवाही पनि गर्ने जो कुरा भएको छ, एकदमै यो न्यायको सिद्धान्त विपरीत पनि भएको छ। र अर्को कुरा तपाईँलाई म स्पष्टसँग हाम्रो भनाइ के हो भने कुनै पनि कानुन संसदले कानुन बनाउने भनेको जनताको हितका लागि, नागरिकको हितका लागि, नागरिकको सुविधाको लागि, नागरिकको स्वास्थ्यका लागि बनाउने कुरा हो। कहिले पनि कुनै पनि कानुन जो कानुन सांसदहरूले संसदमा बनाउँछन् त्यसमा के हो भने त्यो नागरिकको त्यसमा अपनत्व छ, नागरिकको त्यसमा समर्थन छ, नागरिकको चाहना अनुसार त्यो बनेको छ भन्ने सिद्धान्त हो कानुन बन्ने सिद्धान्त। तर यहाँ के देखिन्छ तपाईँको भने जनतालाई दुख दिनका लागि, नागरिकलाई दुख दिनका लागि कुनै विश्वमा कानुन बन्दैन, कुनै पनि संसदले कानुन बनाउँदैन, त्यो त निरङ्कुश शासनमा मात्रै हुन्छ। यसकारण जसरी आम सञ्चार जगतको सुझाव एकातिर हुँदाहुँदै, चाहना एकातिर हुँदाहुँदै जसरी आज यो यिनीहरूले जो विधेयक ल्याएका छन्, यदि यो विधेयक नेपालका सबै सञ्चारकर्मीहरूले, नेपालको आम सञ्चार जगतले हामी मान्दैनौँ भोलि भन्यो भने नैतिक रूपमा प्रदेश सरकारलाई प्रश्न उठ्छ कि उठ्दैन, यहाँको प्रदेश सभालाई प्रश्न उठ्छ कि उठ्दैन। र अर्को कुरा यसमा अचम्मको कुरा के छ भने यो अन्य कुरामा यसमा प्रतिपक्ष र सत्तापक्षको कुरा छैन। खै त विधायी समितिमा प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको संसदीय दलको व्यक्ति पनि सदस्य छ, खै त नोट अफ डिसेन्ट लेखेको। प्रदेश सभाको बैठकमा ल यसलाई पासको पक्षमा हुन्छ भन्नेमा हुन्छ भन्नुहोस्, हुन्न भन्नेमा हुन्न भन्नुहोस् भन्दाखेरि हुन्नमा आएन भनेको छ। खै त नेपाली काङ्ग्रेस। मैले यो कुरा किन उठाइरहेको हो भने नेपालको प्रेस जगतलाई, प्रेसलाई नियन्त्रण गर्ने जुन नियतले जो यो विधेयक पास भएको छ यसमा सबै दलका सांसदहरू मिलेको देखिन्छ। यो झन् खतरनाक कुरा छ। यसकारण हामी के भनिरहेका हौँ भने हामी लोक नेपालका सञ्चारका जसरी अहिले लोकतान्त्रिक गणतान्त्रिक अहिलेको अवस्था छ, यो ल्याउनमा नेपालका सञ्चारकर्मीहरू हामी पनि लडेका छौँ। हामीले लेखेर मात्र होइन, हामी सडकमा आएर पनि लडेका छौँ। यसकारण नेपालका सञ्चारकर्मीहरू अहिलेको व्यवस्थाको उपभोक्ता होइनन्, हामी हिस्सेदार हो र हामीले यो व्यवस्था ल्याउनका लागि हामीले पनि लडाइँ लडेका छौँ। तर दुर्भाग्य कुरा के हो भने हिजो हामी जुन लोकतन्त्र स्थापनाका लागि, गणतन्त्र स्थापनाका लागि हामी साझेदार भएर सँगसँगै हिँडिरहेका थियौँ, आज तिनी व्यक्तिहरू सत्तामा हुँदाखेरि, ती व्यक्तिहरू आज सत्ता सञ्चालन गरिरहँदाखेरि हामी प्रेस जगतलाई नियन्त्रण गर्ने, प्रेसलाई एउटा विरोधी कित्तामा राख्ने गरी जसरी यो विधेयक ल्यायो, दुर्भाग्यपूर्ण थियो, हुनुहुन्न थियो। अहिले पनि हाम्रो भनाइ के हो भने अहिले पनि यदि यो केही पनि बिग्रेको छैन, यसलाई तुरन्तै फिर्ता ल्याइयोस्। प्रदेश प्रमुखले प्रमाणीकरण गर्नुभन्दा पहिला यसलाई फिर्ता ल्याएर यसलाई संशोधन गरेर जो प्रेस नियन्त्रण गर्ने, प्रेसलाई अङ्कुश लगाउने जो प्रावधान यसमा छन् यसलाई सच्याओस्। यदि होइन भने हामी भनिरहेका छौँ, यदि भोलि हामी मान्दैनौँ नेपालका यो सञ्चारकर्मी यो हाम्रो यो के भन्छन् प्रेस संविधानका विपरीत भयो भनेर हामीले उठायौँ भने यो प्रदेश सरकारको नैतिकतामाथि प्रश्न उठ्न सक्छ। त्यो भएर कुनै पनि कानुन जनताको इच्छा विपरीत, जनताको चाहना विपरीत, जनताको भावना विपरीत ल्याउने अधिकार प्रदेश सभा बैठक र संसदलाई हुँदैन। आम सञ्चारकर्मी यसको विरुद्धमा हुनु भनेको यो जनमतको विपक्षमा छ। यहाँबाट गएका सांसदहरूले जो विधेयक पारित गरेका छन् जनताको जनमत विपरीत हो भन्ने कुरा हो। तपाईँले अर्को भनेको कुरा निश्चित रूपमा मैले पटक पटक भन्ने गरेको छु, प्रेस स्वतन्त्रता भनेको पत्रकारसँग जोडिएको विषय मात्र होइन। प्रेस स्वतन्त्रता भनेको जनताको अधिकारसँग, नागरिकको अधिकारसँग, नागरिकका आवाज उठ्ने कुरासँग, नागरिक सुसूचित हुने कुरासँग जोडिएको भएको हुनाले अरू विधेयक जस्तो यो होइन। जो यो विधेयक ल्याएको छ, यो विधेयकले प्रत्यक्ष रूपमा यहाँका सबै जनताहरूलाई, यहाँका सबै क्षेत्रहरूलाई, आम जनतालाई सुदूरपश्चिम जो राज्यबाट हिजोका दिनदेखि पछाडि परेको छ, अहिले पनि पछौटेपन छ, अहिले पनि गरिबी छ, दरिद्रता छ, यो क्षेत्रको समग्र विकासमा जसरी पत्रकारिता सशक्त हुँदाखेरि त्यसले भूमिका खेल्न सक्छ, त्यो भूमिका पनि कमजोर बनाउने गर्छ। यसकारण हामीले धेरैसँग छलफल गर्ने कुरा गरिरहेका छौँ। यसमा सबै प्राध्यापक, बुद्धिजीवी, नागरिक समाज, आम जनताले यसमा समर्थन गर्छन् भन्ने हामीले विश्वास लिएका छौँ। किनभने यो पत्रकारसँग जोडिएको विषय नै होइन। भोलि पत्रकारले कुनै विषय उठान गर्न नसक्नु भनेको आज दबिएको नागरिकको आवाज भोलि उठाउन नसक्नु हो। कुनै नागरिकमाथि अन्याय भयो भने त्यो कुरा भोलि लेख्न नसक्ने वातावरण सिर्जना हुनु हो। भोलि कुनै ठाउँमा भ्रष्टाचार भयो भने पत्रकारले त्यो लेख्न नसक्नु भनेको आम रूपमा यहाँको प्रगतिसँग, विकाससँग जोडिएको कुरा हो। यसकारण यो विधेयक विशुद्ध पत्रकारसँग जोडिएको विषय नभइकन यो आम जनतासँग जोडिएको, आम नागरिक समाजसँग जोडिएको विषय भएको हुनाले यसमा एकताबद्ध भएर सबै व्यक्तिले हामीलाई समर्थन गर्ने कुरा भनेका छन्। यही तरिकाले हामी यो दबाब दिएर अहिले पनि हामी प्रदेश सरकारका होइन प्रदेश सभाका मान्छेहरूलाई हामी अनुरोध गर्दैछौँ। आज पनि हामी भेटेर ज्ञापन पत्र दिएर नेपाल पत्रकार महासङ्घले यो दिने कार्यक्रम छ। अझै पनि यो संशोधन होस् भन्ने हाम्रो आग्रह हो। यदि यो भएन भने त्यसपछि हामी वैकल्पिक न्यायालयमा जाने कुरा, संविधानको मर्म र भावना विपरीत भावनाले न्यायालयमा जाने कुरा, त्यसपछि हामीले सङ्घर्ष गर्ने कुरा पनि हुन सक्छन्।
आज चाहिँ ज्ञापन पत्र दिने, ध्यानाकर्षण गराउने कार्यक्रम रहेको छ पत्रकार महासङ्घको अगुवाईमा। यदि त्यसपछि पनि सुनवाई भएन भने त्यसपछि अदालती कुराहरू कानुनी प्रोसेसमा जानुहुन्छ तपाईँहरू?
एकदम हामी दुई तिनवटै, मैले अघि पनि भने दुई तिनवटै पाटो नेपालको पत्रकार महासङ्घले गर्छ। एउटा त यो कानुनी पाटो लिएर हामी यो रिट दायर गरेर यसलाई हामी संशोधन गर्ने, खारेज गर्ने तहको बाटो पनि हामी अवलम्बन गर्छौँ। दोस्रो कुरा, हामी यो यदि संशोधन भएन भने यो विधेयक हामी मान्दैनौँ भनेर हामी यसको अवज्ञा गर्ने स्थितिमा पनि पुग्छौँ। र तेस्रो कुरा, सँगसँगै हामी संसदका कार्यक्रम ल्याएर यसलाई दबाब पनि दिन्छौँ। तर हामी यो संविधान विपरीत, भावना विपरीत र मिडियालाई अङ्कुश लगाउने विधेयक हामी मान्दैनौँ। मैले फेरि पटक पटक भन्छु, फेरि पनि भन्छु, हामी हिजो जति बेला निरङ्कुश शासन व्यवस्था थियो, जति बेला राजाले को गरेको थियो, त्यति बेला पनि हामीले ती कुनै कानुनसँग नडराएर लेखेको हो। तर यो भरम नहोस् कि यस्ता विधेयकहरू ल्याएर प्रेसलाई अङ्कुश लगाउन सकिन्छ, प्रेसलाई नियन्त्रण गर्न सकिन्छ र सञ्चारकर्मीका कलम रोकिन्छन् भन्ने हो भने त्यो भरम हो, तर रोकिँदैन। यसले पत्रकारलाई समस्या छैन, यसले समस्या आज विधेयक ल्याउने मान्छेहरू, विधेयक पारित गर्ने मान्छेलाई नै हुन्छ। उनीहरूलाई आज सत्ताको उन्मादले भरम होला कि हामी आजीवन यो सत्तामा हुन्छौँ, भोलि 2 वर्षपछि, भोलि 5 वर्षपछि उनीहरू जो सत्ता बाहिर जानेछन् नि, त्यति बेला यो विधेयकले पार्ने असरले उहाँहरूलाई पश्चाताप हुनेछ, उहाँलाई नै असर पर्नेछ। त्यसकारण यो विधेयक संशोधन गर्नुको विकल्प छैन। हामी यो विधेयकलाई ठुलो ठुलो हेरेर यसलाई हामी समर्थन गर्ने पक्षमा छैनौँ।
हवस्, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पत्रकार दिलबहादुर छत्याल। आदरणीय श्रोता, यहाँहरूलाई पनि अवगत भएकै होला, सूचनाको अधिकार अथवा समाचार प्राप्त गर्ने, सुसूचित हुने, सुशासन प्रवर्धन गर्नको लागि पनि विभिन्न समाचारहरू प्रकाशनमा आउनुपर्ने हुन्छ। अनियमिततासँग जो कोही व्यक्तिको पनि साँठगाँठ हुन सक्छ, त्यसका विरुद्धमा पनि समाचारहरू लेख्नुपर्ने हुन्छ। र यदि सरकारलाई लाग्यो त्यो समाचार पूर्वाग्रही छ भने त्यसले पत्रकारको कलमलाई कुण्ठित गर्छ, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने अवस्था आउँछ। तसर्थ जो हामी सूचनाका उपभोक्ता हौँ, जो सुसूचित हुन चाहन्छौँ, जो सुशासन प्रवर्धन भएको हेर्न चाहन्छौँ, ती सबैले यो विधेयकको विरोधमा उत्रिनु आवश्यक छ। सरकारलाई दबाबमा दिनु आवश्यक छ। पत्रकारहरू त पेसाबाट पलायन होलान्, तर सुशासन प्रवर्धन गर्ने कुराहरूमा र तपाईँको जुन चाहिँ एउटा चाहिँ नागरिकहरूले वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई उपभोग गर्ने कुराहरू कुण्ठित हुनु हुँदैन। त्यो पनि राज्यका तर्फबाट कानुन बनाएर अङ्कुश लगाउने प्राप्त उपलब्धिलाई संस्थागत गर्नुपर्ने ठाउँमा संविधान प्रतिकूल हुने गरी यदि प्रदेश सरकारहरूले अथवा स्थानीय सरकारहरूले कानुन बनाउँछ भने त्यसलाई मान्न जरुरी हुँदैन, त्यसको प्रतिकार गर्नुपर्ने हुन्छ र सरकारलाई सबैले दबाब दिनु जरुरी छ। मिडिया विधेयक त्यसै किसिमको आएको छ, जहाँ आफै अभियोग लगाउने, आफै अनुसन्धान गर्ने, आफै सजाय तोक्ने निकायको रूपमा आन्तरिक मामिला मन्त्रालयलाई अब चाहिँ राखिएको छ। त्यसको त्यो परिकल्पना त्यहाँ चाहिँ गरिएको छ र प्रसारण पूर्व कुनै पनि विषयको विवरण मन्त्रालयमा पेश गर्नुपर्ने कुरा पनि राखिएको छ। त्यसपछि यदि पूर्वाग्रही भएर समाचार लेखियो भने पत्रकारले 1000, 10,000देखि 1 लाखसम्म जरिमाना पनि तिर्नुपर्ने अवस्था आएको छ। त्यसको चाहिँ तहकिकात, अनुसन्धान, त्यसको अभियोजन लगाउने पक्ष भनेको स्वयं त्यो आन्तरिक मामिला मन्त्री र अथवा त्यो मन्त्रालयका कुनै कर्मचारी सचिव होलान्, अब त्यो तोक्लान्। यो चाहिँ अब शक्ति पृथकीकरणका सिद्धान्तका पनि विपरीत रहेको छ भन्ने ठमेरेको छ। हामीसँग कुराकानी गर्नको लागि अग्रज पत्रकार मनमोहन स्वाँर जोडिनु भएको छ। उहाँ पनि नेपाल पत्रकार महासङ्घको पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँसँग म कुराकानी गर्न गइराखेको छु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छु।
यो प्रदेश सरकारले जुन यो एफएम रेडियो तथा टेलिभिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकलाई भर्खरै पारित गरेको छ। यो पारित गर्नु पूर्व यो चाहिँ सम्बद्ध पक्ष भनेको पत्रकार मिडिया जगत ले पटक पटक हामीले सुझाव सल्लाह दिएका थियौँ भनेर चाहिँ भनिराख्नु भएको छ। तर जब यो सदनमा प्रस्तुत भयो त्यो बेला चाहिँ तपाईँहरूसँग छलफल गर्ने अथवा केही सुझावहरू लिने कुराहरू गर्यो कि गरेन?
धन्यवाद छ। पहिलो कुरा त तपाईँहरूले यो छलफलमा मलाई पनि सहभागी बनाउनु भएको छ। निश्चित रूपमा तपाईँले अघि पनि भन्नुभयो, यो ड्राफ्ट आयो एक वर्ष भइसक्यो, यो ड्राफ्ट आएको लगभग एक वर्ष। यो मस्यौदा आइसकेपछि मन्त्रालय आफ्नै आयोजनामा पत्रकार महासङ्घका जिल्ला च्याप्टरहरूलाई राखेर सबै जिल्लाहरूमा 9 जिल्लामा यसले छलफल गरेको थियो, पहिला नै पनि गरेको थियो र मन्त्रालयले आफैले आयोजना गरेको त्यो कार्यक्रममा म स्वयं पनि सहभागी थिएँ।
हजुर
त्यो ड्राफ्ट मैले केही दिन मात्रै अगाडि पनि प्राप्त गरेको थिएँ र त्यो दिन पनि मैले गरेको कमेन्ट के थियो भने त्यति बेला पनि कि यो रेडियो, पहिलो कुरा त यो रेडियो के अरे एफएम र टेलिभिजन सम्बन्धी विधेयकको मस्यौदा ल्याउनु पर्ने अहिले आवश्यकता किन पर्यो? किनभने चाहिँ हामी एउटा कुराको सबैले हामीले बुझ्नु जरुरी के छ भने हामी सबै अथवा मिडियाले सुरुदेखि नै यो प्रदेश सरकार गठन भएदेखि भन्ने आएको एउटा पहिलो कुरा के थियो भने चाहे मुख्यमन्त्रीजीसँगको छलफलमा होस् या मन्त्रीजीसँगको छलफलमा होस्, अरू सांसदजीहरूसँगको छलफलमा होस्, कि यो हाम्रो सुदूरपश्चिम प्रदेश अलिक विशिष्ट खालको छ, अलिक छुट्टै खालको छ, यसका आफ्नै किसिमका पीडाहरू छन्, आफ्नै खालका यसका विशेषताहरू छन्, यहाँका मिडियाहरूको आफ्नै खालका पीडाहरू छन्, आफ्नै समस्या छन्। ती सबैलाई समेटेर पहिले एउटा आम सञ्चार नीति बनाउनुहोस्, प्रदेशको सञ्चार नीति एउटा बनाउनुहोस्। त्यो नीति बनाइसकेपछि त्यसको आधारमा हामीलाई के के अरू ऐनहरू आवश्यकताहरू पर्छ के, त्यसपछि त्यो ऐनहरू बनाउनुहोस् भनेर हामीले धेरै पटक आग्रह गऱ्यौँ। उहाँहरूले अहिलेसम्म त्यो आग्रहलाई कुनै अब उदासीन हुनुभयो अथवा सुन्नुभएको छैन या उहाँहरूले अब त्यो कुरालाई आत्मबोध गर्ने प्रयास गर्नुभएको छ। एकाएक उहाँहरूले रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धी व्यवस्था गर्न भनेर एउटा विधेयक ल्याउनु भयो। त्यो विधेयकको माथि त्यति बेलाको ड्राफ्टको त्यसको माथिको प्रस्तावना त्यति बेला 23वटा त्यसमा दफा थिए।
हजुर
त्यो प्रस्तावनादेखि लिएर पुछारसम्मको मलाई मेरो एक लाइनको त्यति बेलाको कमेन्ट पनि मैले स्मरण गर्छु। मैले के भने भने यो व्यवस्था गर्न बन्न ल्याइएको विधेयक सम्पूर्ण रूपले रेडियो एफएम र टेलिभिजनको प्रसारणहरूमाथि के अरे अङ्कुश ल्याउने गरिकन निर्देशित मिडियाको अभ्यास गर्ने गरिकन ल्याइएको यो ड्राफ्ट हो। त्यसकारण म चाहिँ यसमा कन्डेम गर्छु, म चाहिँ यसलाई स्वीकार गर्न सक्दिनँ व्यक्तिगत रूपले भनेर मेरो आफ्नो त्यति बेला कमेन्ट थियो। त्यसपछि उहाँहरूले पटक पटक भन्दै जानु, पटक पटकको त्यसपछिका पनि छलफलमा हामी तपाईँहरूको सुझाव सल्लाहहरूलाई लिन्छौँ भनेको मेरो भन्दा पनि हामी सबै आम सञ्चारकर्मीहरूको लिन्छु भनेर भन्नुभयो। अब यहाँनिर एउटा मैले कुरा जोड्नै के पर्छ भने मलाई अलिकति खल्लो लागेको चाहिँ के हो भने सुरुदेखि नै यो रेडियो एफएम र टेलिभिजनको लागि भनेर विधेयक आइसकेपछि रेडियो एफएम र टेलिभिजनसँग सम्बन्धित जति पनि सङ्घ संस्था छन्, हाम्रो broadcast association of Nepal छ, कम्युनिटी यो ब्रोडकास्ट एसोसिएसन अफ नेपाल छ, बान अथवा कोरियाबहरू छन्, अरू रेडियो टेलिभिजनका सञ्चालकहरू हुनुहुन्छ, उहाँहरूले सुरुदेखि नै एक किसिमको यसमा इनिसिएसन लिन पर्थ्यो, चासो लिनु पर्थ्यो, किनकि यो चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्ने भनेको रेडियो एफएमलाई हो।
हजुर।
तर अलिकति अब त्यसमा कहीँ न कहीँ मिसिङ चाहिँ भएको छ। बाहिर जे भए पनि त्यो सुझावहरू हामीले धेरै पटक दियौँ। उहाँहरूले भन्नुभयो कि तपाईँहरूका सुझावको आधारमा हामीहरू ड्राफ्ट के अरे यो विधेयक संशोधन गर्छौँ, बनाउँछु भन्नुभयो। त्यसपछि विधायन समितिमा गयो। मैले सुनेको के थिएँ भने अब तपाईँहरू पनि सुन्नुभएको थियो होला, मलाई पनि के खबर गरिएको थियो भने सायद तपाईँहरूमध्ये कसैलाई विधान तथा प्रदेश मामिला समितिको छलफलमा बोलाइन्छ होला, हाम्रो कुरा चाहिँ त्यो भएको छ भनेर उहाँहरूले भन्नुभएको थियो। अब मलाई चाहिँ एउटा नलेज के छैन भने, थाहा छैन भनेपछि हाम्रो तर्फबाट अथवा पत्रकार महासङ्घ प्रदेश समिति या क्षेत्रीय के अरे जिल्ला समिति अथवा कोही रेडियो टेलिभिजनको साथीहरू या अकोरिया या बानको साथीहरू कसैलाई बोलाएर उहाँहरूले सुझाव लिनुभएको भए पनि मलाई त्यो नलेजमा छैन। नभए मैले थाहा पाएको चाहिँ कसैसँग पनि उहाँहरूले नलेज त्यो सुझाव लिनु भएन र एकाएक उहाँहरूले त्यसपछि त्यो छलफल गरे भनेर दफावार छलफल गऱ्यो भनेर लिएर आउनुभयो र त्यो 23 दफालाई घटाएर 2 दफा हटाउनु भयो। त्यो दफा के हट्यो भनेपछि बोर्डको एउटा गठन भन्ने थियो, त्यसमा मन्त्री अध्यक्ष भन्ने भयो एउटा बोर्ड थियो, त्यसलाई हटाएर अहिले फेरि मन्त्रालयलाई त्यो सबै अधिकार दिने गरिकन त्यसलाई एउटा त्यो परिमार्जित गरेर ल्याइएको छ। त्यसो भएर के हो भने चाहिँ तपाईँले जुन भन्नुभयो अहिले यो हामीसँग सल्लाह सुझावको लागि एउटा के भन्ने त्यसलाई एकदम तितो शब्द भन्दाखेरि नाटक मञ्चन गरियो, तर कुनै किसिमको पनि मैले यसमा त्यस कारण मैले तिनवटा शब्द जहिले पनि भन्छु, हेर्नुहोस् मैले फेरि पनि दोहोऱ्याएँ यो रेडियो मार्फत पनि, या त हामीले कुरा सुनाउन सकेनौँ उहाँहरूलाई, या उहाँहरूले हाम्रा कुरा सुन्न चाहनु भएन, या हाम्रा कुराहरू बुझ्नु भएन। अब त्यति हो यो भएको कुरा।
अब यो विषयको पटाक्षेप गर्नको लागि त कसरी जाँदा यो चाहिँ यसको नतिजा फ्रुटफुल हुन्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, मैले तपाईँलाई अघि पनि भने यस्तो हुन्छ, तपाईँको हामीलाई प्रदेश सरकार किन चाहिएको अथवा हामीलाई संहिता किन चाहिएको? सहज जीवन होस् भनेर चाहिँ होइन र।
हजुर
जीवन मान्छेको जीवन, हाम्रो यहाँको विकास राम्रो होस्, यहाँको जनताको राम्रो जीवन स्तर राम्रो होस्, जनताले सुख शान्तिपूर्वक बस्न पाउन्, जनताले सुरक्षाको महसुस गरून्, सहजता महसुस गरून्, आफ्नो जीवनमा के सकारात्मक परिवर्तन आएको महसुस गर्न पाइयोस् भनेर संहिता चाहिएको हो नि त। हामीलाई प्रदेश सरकारको त्यत्रो ठुलो आर्थिक बोझ लिएर थपेर किन चाहिँ हामीले संहिता दुई चारजनाको लागि दुई चारजनालाई मोजमस्ती गर्नका लागि किन हामीलाई प्रदेश सरकार चाहिन्छ? किन हामीलाई ऐन कानुन चाहिन्छ? ऐन कानुन भनेको दुःख दिनलाई हो, जनतालाई नागरिकलाई दुःख दिनको लागि ऐन कानुन बनाइन्छ र त्यो ऐन कानुन नीति बनाउने भनेको जनतालाई सहज बनाउनको लागि हो नि। जनताको जीवन स्तर कसरी राम्रो बनाउन सकिन्छ, कसरी जनतालाई अनुशासित बनाउन सकिन्छ भन्ने ढङ्गले हो नि। अनुशासित बनाउने भनेको जनतालाई बाँधेर कुट्ने भने त होइन होला नि त। तपाईँले एउटा त्यहाँ हेर्नुहोस्, एउटा शब्द लेखेको छ, रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक भनेर लेखिएको छ। प्रस्तावना तपाईँले पढ्नु भने दुईवटा शब्द पर्छ, व्यवस्था र नियमन भन्ने छ प्रस्तावनामा। प्रस्तावना भनेको मुटु हो कुनै पनि विधेयक ऐनको, त्यो त्यसै अनुसारले सम्पूर्ण त्यो तलको दफाहरू उपदफाहरू लेखिन्छ। अनि त्यहाँ चाहिँ व्यवस्था भन्ने शब्द छ, त्यसको त व्यवस्था त उहाँहरूले भुलिहाल्नुभयो। अनि नियमन भन्ने शब्दलाई ट्याक्क टिपेर अनि माथिदेखि तलसम्म त्यो पुरा विधेयकहरू बनाउनु भयो। अनि त्यहाँ तपाईँले शर्त तेर्साउनु भएको छ। तपाईँले के भन्नुभएको छ भने तपाईँले स्रोत कुनै रेडियोको कार्यक्रमहरू सञ्चालन गर्नु पूर्व, प्रसारण गर्नु पूर्व यो शर्त पुरा गर्नुहोस्। अनि यो 21वटा मात्रै बुँदाहरू उहाँहरूले बनाइदिनु भएको छ, त्यसमा रहेर मात्रै तपाईँले त्यो रेडियोको कार्यक्रमहरू बनाउनुहोस्। अनि अझ त्यसमा तोकिदिनु भएको छ, यसमा बन्देज लगाएको छ, यसमा चाहिँ गर्न पाउनुहुन्न भनेर तपाईँले त्यहाँ लेखिदिनु भएको छ। अनि त्यो सबै गर्नुभयो भने अनि तपाईँलाई यदि त्यसको बर्खिलाप गर्नुभयो भने 10,000देखि 10 लाख रुपियाँ, 1 लाख रुपियाँ हामी जरिवाना गर्छौँ भन्नुभएको छ। भनेपछि यो यस्तो किसिमको विधेयक ल्याएर तपाईँले कसरी यो सरकारले यो सुदूरपश्चिम प्रदेशका एफएमहरू, रेडियोहरू, टेलिभिजनहरूलाई कसरी त्यसले सम्वर्धन गर्छ, कसरी त्यसको विकास हुनमा त्यसले टेवा पुर्याउँछ? मलाई त लाग्दैन। यसले त खालि तपाईँको व्यवस्थापन पक्षलाई त कता भुल्यो कता भुल्यो यो विधेयकले एउटा नियमन भन्ने शब्दलाई निकालेर, मैले अघि नै सुरुमै भनिसकेँ, सुदूरपश्चिम प्रदेश सरकारको मेरो लागि दुर्भाग्य भन्नुपर्छ, म एउटा नागरिक पनि हो, सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिम प्रदेशमा निर्देशित पत्रकारिता, निर्देशित मिडियाको अभ्यास गर्ने एउटा धृष्टता गरेको यो विधेयक मार्फत। त्यसकारण यसको पटाक्षेप भन्नुहुन्छ तपाईँले, यसलाई त सरकारले थाहा पाउनु पऱ्यो नि। सरकारले जब थाहा पाइसक्यो कि सबैको विरोध छ यसमा, आम सञ्चारकर्मीको विरोध छ। बाबा तपाईँले मलाई अब के लाग्यो भने कहिलेकाहीँ म यसो सोच्छु, सायद यो किन रेडियो टेलिभिजनको के अरे एफएमको किन विधेयक ल्याउनु पर्यो, सायद उहाँहरूलाई के लाग्यो भने एफएमहरूले धेरै समाचारहरू पुग्यो बुइ गर्न थाले, यो उसमा आएको आयो हुन थाल्यो, अब एउटा केही न केही बाटो निकाल्नु पर्यो। नत्र त त्यसो जरुरी थिएन नि। पहिले त आम सञ्चार नीति बनाउनु। यो त हामी कहाँ हेर्नुहोस्, अर्को पनि सवाल छ तपाईँको, हामी कहाँ त साना लगानीका अखबारहरू छन्, साना, तिनीहरू के हुने, अहिले लकडाउनको कुरो मात्रै छोड्नु, त्योभन्दा पहिले पनि नयाँ मिडियाहरू आइसकेका छ, अनलाइन मिडियाहरू आइसकेका छ, अखबारहरू सानसाना छन्, त्यहाँ एउटा धेरै ठुलो जनशक्ति लागेको छ, रोजगारी त्यहाँ पाएका छन्, धेरै पत्रकारहरू त्यसमा इन्भल्भ भएका छन्। अनि ती सानसाना लगानीका अखबारहरू कसरी सञ्चालन गरिरहेको छ हाम्रो प्रदेश सरकारलाई थाहा छ? हाम्रो प्रदेश सरकारलाई रेडियोहरू कसरी सञ्चालन भइरहेका छन्, के के समस्याहरू छन्, के के अप्ठ्याराहरू छन्, के के तिनी उहाँहरूले चुनौती भोगिराख्नु भएको छ, कि कहिले सोधेको छ कसैलाई? हाम्रो यहाँको टेलिभिजनहरू किन विस्तार हुन सकिरहेको छैनन्, किन एउटा भएको टेलिभिजन अहिले बन्द भयो, के अरे कसले न्युजहरू बन्द गर्यो भनेर कहिले बहस गरेको छ सरकारले, चासो लिएको छ हामीसँग? अनि त्यही कुराको पनि तपाईँ चासो नलिने, अनि चासो चाहिँ के को लिनुहुन्छ भनेपछि तपाईँले हाम्रो लागि यदि त्यो विधेयक ल्याउनु भएको भने त्यो विधेयकलाई तपाईँ अस्वीकार गर्नुहोस्, फिर्ता गरिदिनुहोस् अथवा संशोधन गर्नुहोस्, हटाइदिनुहोस्, जे जे गर्नुहुन्छ। अहिले त्यो प्रमाणीकरण हुन गएको छैन, हटाइदिनुहोस्। लोकसेवा विधेयक भन्ने त्यस्तै भएको हो नि त। लोकसेवा विधेयकको बनेर त्यहाँ प्रमाणित के अरे सदनबाट पारित गरिसकेपछि त्यहाँ दुईवटा शब्द हटेका थिए, तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। अब त्यस्तो अलमलमा बनाइदिनुहुन्छ, त्यो ड्राफ्ट बनाउने, विधेयक बनाउने भनेको पनि खेलसाथी कुरा हो र, त्यो जे मनमा आयो त्यो बनाउने कुरा हो र? अब कसैले पनि स्वीकार गरेको छैन। नेपाल पत्रकार महासङ्घ केन्द्रीय समिति, नेपाल पत्रकार महासङ्घ प्रदेश समिति, नेपाल पत्रकार महासङ्घ सबै जिल्ला शाखाहरू अनि रेडियोको सङ्घ सम्बन्धी अपर्याप्त र बाँध कसैले पनि स्वीकार गरिसकेका छैन भने स्वीकार चाहिँ कसले गर्ने हो त यो विधेयक? अनि कसका लागि ल्याइएको? पाठकका लागि ल्याइयो भने छुट्टै भन्नुहोस् हामीले, अथवा रेडियो कर्मी साथीहरूको लागि ल्याइयो भने रेडियो कर्मी साथीहरूलाई को लागि मात्रै हो भनेर भन्नु। अनि कसैले पनि स्वीकार गरिरहेको छैन भने अनि यो कानुन बनाएको किन? यदि यो कसैको पनि काम लाग्दैन भने यो कानुन फिर्ता लिनुहोस्। उहाँहरूले जे जे गर्नुहुन्छ गर्नुहुन्छ, फिर्ता गर्नुहुन्छ, संशोधन गर्नुहुन्छ, फेरि परिमार्जित गर्नुहुन्छ, त्यो त सानो हुने कुरा होइन नि त, अहिले इगोको कुरा हो र। प्रदेश सरकारले यसलाई यो कानुनलाई संशोधन गर्दाखेरि अथवा हटाउँदाखेरि अथवा हाम्रो सबैको राय सुझाव लिएर एउटा उत्कृष्ट एउटा विधेयक बनाउँदाखेरि के अरे नाक काटिने हो र, त्यो कद घट्ने हो र, होचो हुने हो र हाम्रो प्रदेश सरकारको कद? त्यो त होइन होला नि त।
यो अब चाहिँ पत्रकार जगत आन्दोलित हुँदै गर्दाखेरि अब सरकारको तर्फबाट अथवा यो चाहिँ सदनकै तर्फबाट पनि केही इनिसिएसनहरू यो पछिल्लो दिनमा त्यस्तो भएको छ, केही सकारात्मक सन्देशहरू यहाँहरूले पाउनु भएको छ, ल हामी यसमा करेक्सन गर्छौँ भन्ने केही सूचनाहरू प्राप्त गर्नुभएको छ?
हेर्नुहोस् है, म चाहिँ अब तपाईँ रेडियो सञ्चालन गरेर राख्नु भएको छ, तपाईँलाई पनि केही सूचनाहरू आएको भए तपाईँलाई पनि थाहा होला। म चाहिँ एकदम डिसपोइन्टेड छु एउटा कुरामा। के कुरामा डिसपोइन्टेड छु भने सदनमा प्रतिपक्ष पनि छ, प्रमुख प्रतिपक्ष पनि छ, सत्तापक्ष पनि छन्, 53 जना सांसदहरू हुनुहुन्छ। हामीले सुरुदेखि नै यो विधेयक एकदम यो गलत ढङ्गले आयो, यसमा गलत किसिमको व्यवस्थाहरू गरियो, यसले गर्दाखेरि यसले चाहिँ रेडियो टेलिभिजनहरू यहाँ हाम्रो फस्टाउन सक्दैनन्, यसले झन् चाहिँ काम गर्ने वातावरण झन् बिथोलिन्छ, एक किसिमको टसल द्वन्द्व पैदा हुन्छ आम संसार यो रेडियो टेलिभिजन र सरकारको बिचमा एक किसिमको द्वन्द्व झन् सिर्जना हुन्छ, यसलाई यसो नगर्नुहोस् भनेर हामीले भन्यौँ। सदनमा केही दिन कुरा उठे, प्रतिपक्षले कुराहरू उठायो। जब यो विधान समितिमा, विधान तथा प्रदेश मामिला समितिमा यो विधेयक गयो, दफावार छलफलका लागि यसको मस्यौदा गयो, त्यहाँ यदि प्रतिपक्षले त्यहाँ चाहिँ आफ्नो असहमति हो, यो कुरामा असहमति हो भनेपछि असहमति नोट लेखेको हुनुपर्छ। मैले पाएको सूचना अनुसार त्यो समिति छलफलमा प्रतिपक्षको तर्फबाट पनि कुनै असहमतिको नोट लेखिएको छैन, जुन नोट अफ डिसेन्ट भनियो। त्यसपछि सदनमा आयो यो निर्णय त प्रस्तुत गर्नुभयो माननीय सभामुखजीले, तपाईँहरू सबैले सुन्नुभयो होला। उहाँले के भन्नुभयो भने यो निर्णय त प्रस्तुत हुँदा यसमा हुन्न भन्ने आवाज नसुनिएकोले यो पारित भयो भनेर भन्नुभयो। यसको अर्थ या त त्यो दिन प्रतिपक्षीहरू सदनमा हुनुहुन्थेन, अथवा हुनुहुन्थ्यो भनेपछि उहाँहरू मौन बस्नु, किन बस्नु? मौन भनेको त समर्थन हो नि। कमसेकम एकजनाले पनि, सिङ्गल एकजनाले पनि हुन्न त भन्न, यसमा यदि असहमति हो भनेपछि हुन्न भन्नुपर्छ। त्यसकारण कुरा के, म किन डिसपोइन्टेड भएँ भनेपछि मैले सुरुमै तपाईँलाई फेरि दोहोऱ्याएँ, एउटा बल दिएर दोहोऱ्याएँ, या त हाम्रो कुरा उहाँले सुन्न चाहनु भएन, या हामीले बुझाउन सकेनौँ, या उहाँले बुझ्नै चाहनु भएन। या अब मैले एउटा कुरा अर्को शब्द छ, सायद त्यो अलि तितो होला भनेर मात्रै मैले अघिदेखि नदोहोऱ्याएको, या उहाँले बुझ्ने उहाँसँग अब के छैन भने इन्भर्टेड कमा राखेर मैले कोट अनकोट राखेर भने, या उहाँहरूसँग यो कुरालाई बुझ्ने उहाँहरूसँग के भन्ने तपाईँहरूले आफै बुझ्नु डट गरेर त्यो छैन।
अब यसमा सत्ता पक्ष र प्रतिपक्षको मिलीभगतदेखि यो कानुन ल्याउनको लागि र जस्तो अब
त्यसकारण के हो भने अहिले होइन, मैले मिलीभगत भन्दा पनि मैले के शब्द भने उहाँहरूले यसको गाम्भीर्यतालाई महसुस गर्नु भएको छैन कि यो रेडियो विधेयकको औचित्य पहिले त ऱ्यासनल भन्ने हुन्छ नि त। तपाईँले कुनै पनि कुराहरू यो विधेयक ल्याउँदाखेरि त्यसको औचित्य भन्ने हुन्छ नि त, किन ल्याइयो भन्ने कुराको औचित्य प्रमाणित गर्नुपर्छ नि, अथवा बुझाउनु पर्छ नि त पिपललाई। यो आवश्यकता यस कारण पऱ्यो। जस्तो मान्नु सिम्पल कुरा, बजेट आउँछ, बजेट आइसकेपछि विनियोजन ऐन भन्ने आउँछ नि, त्यो किनकि त्यो विनियोजन ऐन नआउँदासम्म त्यो बजेट तपाईँको कार्यान्वयन हुँदैन। त्यसकारण अहिले तपाईँको तत्काल रेडियो एफएम टेलिभिजनको विधेयक नआइकन हाम्रा यहाँको अखबार यदि तपाईँको दिनेश एफएम अथवा अरू कुनै एफएम, धनगढी एफएम, पश्चिम के अरे अरू कुनै एफएमहरू एकदम लथालिङ्ग हुन थालेका थिए, कामै गर्न अप्ठ्यारो भइराखेको छ, यो सबै चिज एकदम गाह्रै गाह्रो भइराखेको छ, बाफ रे बाफ, एकदम रेडियोका साथीहरू धेरै गाह्रोमा परे, हाम्रा रेडियो सञ्चालन गर्नलाई धेरै गाह्रो भयो, ल एउटा न एउटा विधेयक त ल्याउनु पर्यो, त ल्याउनलाई सजिलो बनाउनलाई एउटा ल्याउनु पर्यो भने भए एउटा अवस्था भएको भए ए बाफ रे बाफ, हाम्रो यहाँको यत्रो 52-53वटा रेडियोहरू छन्, रेडियोको साथीहरू चाहिँ बडा गाह्रोमा परे भनेर हामीहरू भन्थ्यौँ होइन, हामी भन्थ्यौँ ओहो एकदम ठिक काम गर्यो भन्थ्यौँ। अहिले किन ल्याइयो भनेर त त्यसको त औचित्य त हुनु पर्यो नि। त्यो औचित्य छैन भने त्यसको बुझ्नु पर्यो, यसको कन्टेन्टमा गएर बुझ्नु के पर्यो भने यो त गलत कुरा ल्याइएको रहेछ भनेर त त्यही हिसाबले प्रस्तुत हुन पर्यो नि त। हामीले हाम्रा प्रतिनिधि पठाएका छौँ प्रदेश सभाका माननीय सांसदहरू ज्यूहरू हुनुहुन्छ, माननीय सांसदज्यूहरूले त बुझ्नु पर्यो नि त, हरेक कुरालाई बुझ्नु पर्यो नि। रेडियो, टेलिभिजन, एफएम, यहाँको अखबारहरू, अरू कुराहरू, मुद्दाहरू सबै कुरा बुझ्नु पर्यो नि त। त्यो राज्य सञ्चालन गर्ने भनेको अथवा प्रोभिन्स सञ्चालन गर्ने भनेको त त्यो चाहिँ बाटो एउटा ढुङ्गा माटो ढुङ्गा बालुवा मात्रै हो र त्यति मात्रै हो र त्यतिभन्दा अरू केही हुँदैन। यदि तपाईँले बुझ्नु भएको छ भनेपछि त भन्नु पर्यो, मैले बुझेको छु, मैले यसको यस कारण यो औचित्य भन्न हामीसँग भन्नु पर्यो। होइन भने म मिलीभगतको कुरा त मैले फेरि भन्दिनँ, त्यो मिलीभगत चलेको भन्ने शब्द म त्यति आक्षेप लाउँदिनँ। मैले चाहिँ फेरि पनि दोहोऱ्याएर के भने उहाँहरूले यसको गाम्भीर्यतै बुझ्नु भएन, बुझ्ने चासै गर्नु भएन कि यसको के हुन्छ भोलि, यसको के रियाक्सन आउँछ भन्ने कुराहरू उहाँले बुझ्नु भएन। उहाँले ल्याइदिनु भएको छ भन्नु होला, हामीले ऐन त ल्याइसक्यौँ, अब मान तिमीहरू।
अब मान्ने नमान्ने भनिहाले त मान्ने कसले कसले मान्नुहुन्छ मलाई थाहा छैन। अब तपाईँको रेडियोले मानिरहेको छ कि छैन अर्को, किनभने तपाईँले लगातार अहिले 2-3 दिनदेखि जब यसको बारेमा तपाईँ बहस चलाइराख्नु भएको छ भने तपाईँ पनि असन्तुष्ट, तपाईँको रेडियो सञ्चालकदेखि लिएर तपाईँहरू पनि असन्तुष्ट हुनुहुन्छ, अरू साथीहरू पनि गरिराख्नु भएको छ। हिजो त्यत्रो छलफल भएको छ पत्रकार महासङ्घ प्रदेशको आह्वानमा एकदम ठुलो एउटा सबैको प्रतिनिधित्वमूलक एउटा ठुलो छलफल भएको छ। अस्ति त्योभन्दा अगाडि प्रेस युनियनको एउटा छलफल भएको छ। त्यो सबैमा सबै सहभागी हुनुभएको छ, सबैको भोइस एउटा छ। रेडियो टेलिभिजन अथवा हामी आम सञ्चारकर्मीहरू, हामी सञ्चारसँग हामी आबद्ध छौँ, हामीसँग रेडियो छ, टेलिभिजन छ, अखबारहरू छन्, जसरी चलाइराखेको छ, अनि सबै हामी असन्तुष्ट हुने। अनि उहाँहरू 2-3 जना 4-5 जना सन्तुष्ट भएपछि अब उहाँहरूलाई जे भन्नु, तपाईँले मिलीभगत शब्द भन्नुभयो, म चाहिँ मिलीभगत शब्द भन्दैन। उहाँहरूले यसको गाम्भीर्यता, यसको सिरियसनेस उहाँहरूले बुझ्ने त्यो चेष्टै गर्नु भएन कि।
हवस्, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
Thank you.
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो मनमोहन स्वाँर, नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य एवं अग्रज पत्रकार हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। छोटो टाइम चेक र व्यापारिक विश्राममा जान्छु आदरणीय श्रोता। त्यसपछि मैले गौमुल गाउँपालिका बाजुराका अध्यक्ष हरि रोकाईजीसँग कुराकानी गर्नेछु र श्रोताहरूका टेलिफोन कल लिनेछु। हामीलाई सुन्दै गर्नु। नागरिक सवालमा अब हामी कुराकानी गर्न गइराखेका छौँ गौमुल गाउँपालिका बाजुराका अध्यक्ष हरि रोकाएजीसँग। अध्यक्षजी, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर हजुर आराम।
यो बाजुराको गौमुलमा तपाईँको गाउँपालिकामा अविरल वर्षाको कारणले गर्दाखेरि अब त्यो बुढी गङ्गा नदीमा बाढी आयो, पहिरोहरू गएको छ, बस्तीहरू बगाएको अवस्था छ। हाल अवस्था सामान्य भइसकेको छ कि के कस्तो छ, जानकारी पाउन?
हाल विगत 5-6 दिन अगाडिको भन्दा अहिले सामान्य बनेको छ स्थिति। अब केही अब पीडितहरूले सामान्य राहतहरू उपलब्ध भएको छ र उहाँहरूले पाउनु भएको छ। र अब एउटा गाउँ चाहिँ झुलुङ्गे पुल बगाउँदाखेरि अब सम्पर्कमा आउन सकेन भन्न खोजेको, अब आवत जावत बन्द भएको छ। त्यहाँ पारी मान्छेहरू, केही मान्छेहरू वारी र केही मान्छेहरू पारी, एउटै घरको परिवारहरू त्यसरी बस्नु परेको स्थिति चाहिँ छ, अहिले पनि जारी छ त्यो कुरा।
अध्यक्षजी, गौमुल गाउँपालिका एक सिमको कुरा हो होइन?
अनि
यो 20 परिवारमा अहिले पनि तपाईँहरू अब राहत लगेर अथवा के कस्तो अवस्था छ भनेर जान सक्ने अवस्था अझै त्यहाँ छैन पुल बगाएको कारणले गर्दाखेरि।
हजुर नै त्यहाँ छैन, सिममा छ। सिममा चाहिँ हामी अर्को ठाउँबाट पनि प्रयोग गरेर गइराखेका छौँ। अब जान नसकेको ठाउँ भनेको अब अजिटोटकी भन्ने ठाउँ हो, त्योभन्दा माथि, सिमभन्दा माथिको गाउँ हो। अब त्यहाँ अब घरहरू चाहिँ बगाएको छैन, तर झुलुङ्गे पुल बगाउँदाखेरि त्यो मान्छेहरू सम्पर्कमा अब गाउँ नै सम्पर्कभन्दा बाहिर रहेको छ।
अझै सम्पर्कमा छैन गाउँ।
अब सिममा होइन, सम्पर्कमा भनेको हामी अर्को वडाको माथि लेखबाट चढेर त्यहाँ जाने काम चाहिँ भइराखेको छ। अहिले हामीले त्यो झोलुङ्गे पुल नहुँदाखेरि मान्छेहरू वारिपारि तर्न नसक्ने स्थिति हुँदाखेरि त्यहाँ चाहिँ स्वास्थ्य समस्या हुनसक्छ, अरू केही समस्या होला भनेर त्यहाँ हाम्रो वार्डको वडाबाट वार्ड नम्बर 1 को बाट स्वास्थ्य केन्द्रको अयबलाई स्वास्थ्य सामग्रीहरू चाहिँ लिएर त्यहाँ बसालेका छौँ हामीले। र अरू खाद्य सामग्रीको खास त्यति अभाव चाहिँ छैन अहिले त्यहाँ, किनकि अब मान्छे त्यहाँ मूल घर नै त्यहाँ भएका कारणले त्यति साह्रो समस्या छैन। खालि आवत जावत गर्नलाई मात्र त्यहाँ समस्या हो। र सिम भन्ने ठाउँमा चाहिँ जो त्यहाँ अब घर परिवार नै विहीन छन् भनेको घरहरूदेखि लिएर तपाईँको सबै चिजहरू बगाएर लग्यो भनेपछि त्यहाँ चाहिँ नि अब कतिपय परिवारहरूको एकदमै शून्यबाट सुरु गर्नुपर्ने छ। उहाँहरूको चाहिँ व्यवस्थापन भनेको शून्यबाट गर्नुपर्ने अवस्था छ। र उहाँहरूलाई आजै पनि हामीले अस्ति पहिरो आएको भोलि बिहानैदेखि नै उहाँहरूलाई हामीले खाद्य सामग्रीहरू चाहिँ उपलब्ध गरायौँ र अन्यन्त्र व्यक्तिहरूको घरमा चाहिँ उहाँहरूलाई बसालेका छौँ अहिले। अब पाँचजना परिवार चाहिँ अत्यन्तै पीडामा छन्। उहाँहरूलाई हामीले आज पनि सदरमुकाममा बोलाएर उहाँहरूलाई चाहिँ अरू तपाईँको भाँडाकुटीहरू, तपाईँको पकाउनेदेखि खानासम्मका सबै प्रयोग हुने होइन, भान्सा प्रयोग हुने सबै चिजहरू, ओढ्ने ओछ्याउनेसम्मको चाहिँ चिजहरू हामीले आज उपलब्ध गराउने भनेर भनेका छौँ। उहाँहरूलाई हामीले आज दिँदैछौँ। सामान्य बन्दै गएको छ विगतको अवस्थाभन्दा।
आज 6-7 दिन भएको छ, 20 परिवारका केही परिवारहरूको घर समेत बगाएको अवस्था, शून्यबाट सुरु गर्नुपर्ने छ भन्ने छ। त्यहाँ अब जान सक्ने स्थिति पनि नभएको, राहत पनि नपाएको, त्रिपालसम्म पनि नपाएको गुनासोहरू मतलब समाचार प्रकाशनमा आएको थियो। उहाँहरूले राहत दिने काम चाहिँ भइराखेको छ। तपाईँहरू आज दिँदै हुनुहुन्छ जो जो चाहिँ समस्यामा परेका छन् उहाँहरूलाई?
होइन, हामीले अब सामान्य प्रकारको राहत चाहिँ नि त्यो बेला जो आपतकालीन अवस्थामा चाहिँ नि उहाँहरूलाई पाउनुपर्ने सुविधाहरू, उहाँहरूलाई दिनुपर्ने सेवाका कुराहरू चाहिँ हामीले त्यो पछिल्लो दिनमै दिइसकेका छौँ होइन। अब कतिपय समाचारहरू कस्तो हो भने तपाईँको यहाँ अब तथ्यहीन, अब स्पोर्टमा जाँदैनन् साथीहरू, त्यहाँ कस्तो प्रकारको अवस्था छ भन्ने होइन। अब मान्छेले भनेका आधारमा छ नि यस्तो छ नि है भनेर भनेका आधारमा न्युज बन्छ र अब त्यो देश व्यापीकरण हुन्छ र त्यो अलिकति कतिपय केसहरू चाहिँ गम्भीर हुन्छन् होइन, कतिपय केसहरू चाहिँ हल्का हुन्छन् क्या यो सुनेको र भनेको आधारमा।
अब जस्तो विस्थापित मध्ये कोही जङ्गलमा बसिरहेका छन् भने कोही अरूको घरमा सारा लिइरहेका छन्, केही भने खुला ठाउँमा पाल हालेर बसेको घटनास्थल पुगेका प्रहरी प्रमुख डीएसपी टङ्कप्रसाद भट्टराईले बताएका छन् भन्ने समाचार छ।
तर त्यहाँ रियल कुरा भनेको होइन, होइन, त्यो त्यस्तो होइन। अब खोलामा होइन बस्नुपर्ने ठाउँ नै उहाँहरूले कतिपय त्यहीँ नै छ, त्यहाँ बस्नुपर्ने छ, उहाँहरूले तिरपाल पाएको छ कतिपयले होइन। कतिपयले चाहिँ मान्छेहरूको अन्य अर्को मान्छेहरूको घरमा अब तपाईँको सहारा लिएर अर्थात् अब कतिपय व्यक्तिहरूको चाहिँ दुई तिनवटा चाहिँ घर पनि हुन्छन् होइन, त्यस्तो घरहरूमा चाहिँ सेटल गर्ने कामहरू चाहिँ भएको छ। अर्को कुरो अहिले मान्छेहरू चाहिँ माथि लेकतिर र तल औलतिर भन्छ नि हाम्रो त अब पहाडतिर वर्षाको समय लेकतिर जाने, गोरु भैँसा लिएर जाने चलन छ होइन। हो त्यस्तो ठाउँहरूमा पनि उहाँहरू बसिराख्नु भएको छ है। अब त्यस्तो बाहिरै बस्नुपर्ने ठुलै समस्या भनेको त्यो समस्या चाहिँ टारियो, हामी त्योभन्दा बाहिर छौँ होइन। तर अब चाहिँ उहाँहरूको खास कुरो ध्यान दिनुपर्ने अर्को कुरा के हो भने हो अब हामीले ध्यान दिनुपर्ने हो,
उहाँहरूको पुनर्स्थापनाका कुराहरू अब त्यसमा चाहिँ तपाईँहरूको प्रयास, गृहमन्त्री आउने भन्ने कुरा पनि थियो, के छ?
हामीले ध्यान दिनुपर्ने भनेको अब दीर्घकालीन योजना हो कि उहाँहरूलाई हामीले तपाईँको चाहिँ भोलि कहाँ बसाल्ने होइन, पुनर्स्थापित गर्ने। उहाँहरूको त अब जग्गा जमिन के पनि छैन, जग्गा पनि लगिसक्यो, त्यो बगरमा परिणत भयो होइन, भएपछि अब उहाँहरू त के पनि हुनुहुन्न होइन। हो त्यस्तो व्यक्तिलाई अब हामीले कसरी पुनर्स्थापित गर्ने भन्ने कुरामा अब हामीले सोच्ने भनेको तात्कालिक राहत भन्दा पनि दीर्घकालीन चाहिँ उहाँहरूको व्यवस्थापनको कुरा हो होइन। अब त्यो विषयमा पनि हामीले अहिले सोचिरहेका छौँ, सल्लाह गरिराखेका छौँ। अब कतिपय सामुदायिक वनभित्र, सरकारी वनभित्रमा पनि केही खाली जग्गाहरू छ, त्यस्तो जग्गामा पनि हामी उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरूको प्रक्रिया चाहिँ हामी अगाडि बढाउँदैछौँ। त्यो अहिले अब यो वर्षाको समय चाहिँ यो पार गरिसकेपछि उहाँहरूलाई अहिलेसम्म हामीले तपाईँको दैनिक गुजारा गर्ने प्रकारले चाहिँ व्यवस्थापन गर्छौँ होइन। अब यो वर्षाको समय सकिसकेपछि अनि हामी उहाँहरूलाई चाहिँ दीर्घकालीन चाहिँ व्यवस्थापनको बाटोतिर लाग्छौँ।
हवस् हवस् अध्यक्षजी, यो जानकारी दिनुभयो, समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् हस् हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो गौमुल गाउँपालिकाका अध्यक्ष हरि रोकाया। उहाँले अब दीर्घकालीन रूपमा समस्या समाधान गर्नको लागि विस्थापित भएका जसको घर खेत नै बगाएको अवस्था छ, उहाँहरूलाई दीर्घकालीन रूपमा समस्या समाधान गर्नको लागि हामीले अग्रसरता तत्परता देखाइराखेका छौँ र तत्कालीन समस्या समाधान गर्नको लागि राहतको वितरण गर्ने काम पनि आज पनि गर्दैछौँ र अहिले पनि अब बाहिर बस्नुपर्ने अवस्था त्यहाँको नागरिकहरूलाई छैन भनेर हामीलाई बताउनु भएको छ। अब भने श्रोताहरूको लागि टेलिफोन लाइन खुला गरेको म जानकारी गराउन चाहन्छु। 091 410 216मा यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ र आफ्ना कुराहरू जेसुकै विषयमा पनि यहाँहरूले चाहिँ भन्न सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ। 091 410 216को लाइन तपाईँहरूको लागि खुला रहेको छ, कृपया डायल गर्न म अनुरोध गर्दछु। पुनः हाम्रो स्टुडियोको टेलिफोन लाइन 091 410 216 रहेको छ। यहाँहरूले गर्नुभएको फोन कलले हाम्रो कार्यक्रमको शोभा बढ्नेछ, यो मैले विश्वास लिएको छु र तपाईँहरूका फोन कल झन्डै झन्डै 15 मिनटसम्म अथवा यो 10 मिनट त मजाले कुराकानी गर्न सकिन्छ। तसर्थ तपाईँहरूको वरिपरि भइराखेका गतिविधिहरू, समस्याहरू जेसुकै जुनसुकै विषयमा पनि तपाईँहरूले अब आफ्नो कुरा राख्न सक्नुहुनेछ। यो समस्या राखिदिनको लागि अथवा भन्नको लागि यो नागरिक सवालको प्लेटफर्मलाई तपाईँहरूको लागि हामी पनि प्रयोग गर्न चाहन्छौँ। तपाईँहरूको सहयोगका लागि पनि यसलाई हामी उपयोग गर्न चाहन्छौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यो विद्युत प्राधिकरण सम्बन्धी अथवा विद्युत सम्बन्धी यो सेवा सुचारू नहुने, बिचमा लाइन जाने भन्ने विषयका गुनासाहरू पनि छन् भने तपाईँहरूले गर्न सक्नुहुनेछ।
ती गुनासाहरू सम्बद्ध पक्षलाई हामी सुनाउने प्रयास गर्नेछौँ भनेर म अनुरोध गर्न चाहन्छु। एउटा टेलिफोन कल हामी कहाँ आइपुगेको छ। यहाँहरूलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म लालझाडी गाउँपालिका वडा नम्बर 1 देखि पुष्पराज जोशी।
हजुर पुष्पजी, लालझाडीको अवस्था के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुर, यतातिर पानी परिरहेछ अलिअलि।
हजुर हजुर, अनि के भन्न चाहनुहुन्छ, कुन विषयमा यहाँले चाहिँ आफ्नो कुरा राख्न चाहनुहुन्छ, कृपया मैले अनुरोध गरेँ भन्नको लागि।
अरू त के होइन, यहाँ उपभोक्ता समितिको विषयमा म अलि कुरा राख्न चाहन्छु सर।
हजुर हजुर
यो उपभोक्ता समितिमा आफ्नै पार्टीका कार्यकर्ता, आफ्नै वरिपरिका चिने जानेका नातागोताका मान्छेलाई राख्ने प्रवृत्ति बढी बढेको छ हाम्रो वडा नम्बर 1 का उपभोक्ता समितिमा। र मनोमानी रूपमा विकास निर्माणका कार्य भइरहेका छन्, त्यहाँ मापदण्ड विपरीतका कार्य पनि भइरहेका छन्। यो विषयमा चाहिँ अलि यो हाम्रो प्रेसले पनि अलि ध्यान आकर्षण गराउन, प्रेसको पनि ध्यान आकर्षण गराउन चाहन्छु सर। र यहाँ अब अक्सर के छ कि राणा चौधरी बस्ती भएकोले
हजुर,
उनीहरूले चाहिँ आफ्नै आसपासै मान्छेहरूलाई राख्ने र अरूलाई त्यसमा बस्नलाई चाहिँ बस्न चाहने मान्छेलाई पनि त्यहाँ नबस्न दिने र अलि के छ कि हेपा प्रवृत्ति पाराले हिँडिरहेका छन् सर। किन मेरो भन्ने कुरा
यो अब उपभोक्ता समितिमा आफ्नै मान्छे मात्र राख्ने यो योजना अथवा यो प्रायोजन कसले गरेको ठान्नुहुन्छ यहाँले?
अब त्यो बढी नेताहरूकै म संलग्नता बढी देख्छु सर होइन, किनभने त्यहाँ सूचना नै गोप्य रूपमा राखिदिने, त्यो काहीँ सूचनै नटाँसिएको पनि देखिन्छ।
नेताहरूले?
अब गाउँपालिकामा सूचना आयो भन्ने कुरा
लालझाडीका अध्यक्षले यस्तो गर्यो भन्ने ठान्नुहुन्छ कि यो वडा अध्यक्ष, तपाईँको वडा नम्बर 1 का अध्यक्षले यस्तो गर्नुहुन्छ भन्ने ठान्नुहुन्छ कि अथवा अन्य अब नेताहरू त सबै पार्टीका हुन्छन् तिनीहरूले त्यस्तो गर्नुहुन्छ भन्ने ठान्नुहुन्छ?
खासै गरी अब हाल त अब निर्वाचितै सबैलाई नै दोष जान्छ नि सर मेरो तर्फबाट त, अरू त के भन्नु, त्यति हो।
हवस्, यहाँको गुनासो को लागि हामीले सम्झिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र यो गुनासो हामी त्यहाँका जनप्रतिनिधिहरूलाई सोध्नेछौँ।
हस् सर, thank you.
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पुष्पराज जोशी, लालझाडी गाउँपालिका 1 कञ्चनपुरबाट हामीलाई फोन गर्नुभएको थियो। उपभोक्ता समितिमा जनप्रतिनिधिहरूले मनोमानीपूर्वक आफ्ना व्यक्तिहरू मात्रै राख्ने, त्यसपछि कमसल गुणस्तरहीन काम गर्ने काम भएको छ भन्ने गुनासो थियो उहाँको। अर्को टेलिफोन कल आएको छ। आदरणीय श्रोता, यहाँलाई हार्दिक स्वागत छ नागरिक सवालमा। को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
नमस्ते,
नमस्ते हजुर।
म कृष्ण प्रसाद चौधरी बोलेको।
हजुर कृष्णप्रसाद चौधरीजी, यहाँलाई स्वागत छ। निकै सान्दर्भिक कुराकानी गर्नुहुन्छ, कुन विषयमा बोल्न चाहनुहुन्छ कृपया अनुरोध गरेँ मैले।
मैले पहिलो कुरो त तपाईँले बिहान योभन्दा अगाडिको कार्यक्रममा यो पत्रकारको एउटा मापदण्ड र यो के अरे प्रदेशले बनाएका मापदण्डहरू जुन छ त्यो विषयमा तपाईँले व्यापक छलफल गर्नुभयो।
हजुर हजुर।
वास्तवमा यो तपाईँको पत्रकारहरू संसारभरिको मलाई लाग्छ यो जनताहरूको हक मात्रै तपाईँको आँखाको तारा नै हो। किनभने पत्रकारहरूले उज्यालो देखाउने कुरोहरू हो, कहाँनिर कमी कमजोरी भएको छ, कहाँनिर त्रुटि भएको छ, कहाँनिर कसले के गरेछ, त्यो चिजलाई खोजीनिधि गरेर उजागर गर्ने कुरोहरू हो। अब त खोजीनिधि गरेर उजागर गर्ने चिजलाई नै अङ्कुश लगाउनु त्यो कति सान्दर्भिक हुन्छ त्यो राज्यले बुझ्ने कुरोहरू हो। भर्सक मलाई लाग्छ त्यो चाहिँ जुन तपाईँको बिहान बहस भएको थियो र जुन कुरोहरू सुन्यो त्यो त्यति सान्दर्भिक कुरो चाहिँ मैले देखिनँ। राज्यले त्यसो नगर्नुपर्ने हो। अब के कति कारणले गरिराख्नु भएको छ त्यो उहाँको एउटा विषय होला। अब विद्युतको हकमा हामीले कुरा गर्ने भनेपछि करिब करिब 2 वर्ष तपाईँको शास्ति अलिकता भोग्नुबाट मुक्त भएको थियो नेपाली जनताले। अब तपाईँको यो एक महिनादेखि तपाईँको कहिले रुख ढल्यो भन्छ, कहिले तपाईँको ट्रान्समिटर फुक्यो भन्छ, कहिले के भन्छ, यो सबै जतिसुकै जेसुकै उहाँहरूले त्यो विद्युतका कर्मचारीहरूले जेसुकै बोले पनि यो तपाईँको कुल मिलाएर के भनेपछि यो तपाईँको यो जालसाजी शब्दहरू, यी शब्दहरूमा कुनै पनि दम छैन। अब अलिकता मैले कैरारी गाउँपालिकातिर तपाईँको प्रवेश मैले गरेँ।
हजुर।
कैरारी गाउँपालिकामा को एक किसिमको हेर्नुहुन्छ भने तानाशाहीको पनि एउटा सीमा हुँदो रहेछ, तर तानाशाही त्यो सीमा पनि नागेको देखिन्छ कैरारी गाउँपालिका क्षेत्रभित्र। म स्वयं आफै पनि त्यसमा मैले तपाईँको त्यो विषयसँग जोडिएको छु। मैले यतिसम्मको यो कम्युनिस्ट बनाउनेहरू यो कम्युनिस्ट हो कि गैर कम्युनिस्ट हो त्यो पनि छुट्याउन गाह्रो भइसक्यो। हेर्नुहोस्, यति बेइमानी र यति तपाईँको नेत हराम रहेछ।
काम गरेको पैसा पनि दिनलाई कठिन मान्दो रहेछ, जो कि अहिलेसम्म त भुक्तानी दिनलाई चाहेको छैनन्। सानो रकम पनि होइन, ठुलै रकम पनि हो। अब कारण कहाँनिर छ भन्नुहुन्छ भनेपछि उपभोक्ता समितिले तपाईँको गाउँपालिकाले उपभोक्ता समिति बनायो। उपभोक्ता समिति बनाइसकेपछि त राज्यको एउटा अङ्गले बनाइदिएको हो नि त, होइन र? त्यो त आफै समिति बनेको होइन।
हो,
अब त समिति बनाइसकेपछि त्यहाँदेखि तपाईँको के अरे तपाईँको गाउँपालिकाबाट तपाईँको मौखिक रूपमा तपाईँको त्यो समितिहरूलाई हामीले भनेको मान्छेलाई तपाईँ काम दिनुहोस् है, नभए यो ठिक हुँदैन भन्ने खालको कुरो भयो। समितिका मान्छेहरूले होइन, जसले के अरे हामीसँग स्रोत साधन छैनन्, हामीसँग लगानी छैनन् र जसले गरे पनि राम्रो काम गर्ने मान्छेलाई हामीले दिनुपर्छ भन्ने चाहिँ उनको एउटा मान्यता रह्यो। एउटा व्यक्तिलाई उसले भनेको व्यक्तिलाई नदिएर उसले समितिले आफ्नो के अरे आफू भनौँ न उसले थाहा पाएका व्यक्ति, चिनेका मान्छे अथवा लगानीकर्तालाई उसले एउटा काम गर्ने अनुमति दियो। ठेक्का पनि होइन, फेरि त्यसलाई ठेक्काको रूपमा पनि प्रवेश नगरिदिनु होला। त्यो गराइसकेपछि काम त के अरे तपाईँको अब यसपालिको तपाईँको पहिलो कुरो त यो तपाईँको फागुनसम्मको पानी परेको थियो, त्यो पछि चाहिँ त्यो 11 गतेदेखि लकडाउन भयो। त्यसको बिचमा पनि तपाईँको कामहरू सम्पन्न गरिसक्दाको बावजुद पनि तपाईँको भुक्तानी अब असार मसान्तमा भुक्तानी लिनु जाँदा तपाईँको 20 लाखको काम गरेको छ, 9 लाख रुपियाँ दिन्छ। 18 लाखको काम गरेको छ, यो तपाईँको के अरे तपाईँको 10 लाख रुपियाँ देखाउँछ। अब एउटा कुरो के भने उपभोक्ताहरू बाटोघाटो भनेको कसैको घरमा बनाएको छैनन्, कसैको आँगनमा बनाएको छैनन्, बाटो देखिने चिज हो, देखिन्छ। तर यसमा कुल मिलाएर अब समस्या कहाँनिर किन यसो भयो भनेर यो सबै कुरोलाई खोज्दै जाँदा प्राविधिकहरूलाई तपाईँको 20% र 25% रकम चाहियो। अब 20% र 25% त भुक्तानी के अरे उसलाई नदिएकै कारणले आज तपाईँको त्यो भुक्तानीमा तपाईँको ठुलो रोकावट ल्याएको छ, जो कि तपाईँको काम मोटामोटी तपाईँ 75-76 लाखको गरेको छ, भुक्तानी तपाईँको कति पाएको छ भन्नुहुन्छ भने 38-40 लाख रुपियाँ पाएको छ। या कि तपाईँको काम सिद्धिसकेको छ।
काम सिद्धिसकेको छ।
एक महिनादेखि यो के अरे त्यो पैसाको निम्ति यो असार सिद्धेर पनि साउन महिनाभरि तपाईँको छलफलमा र विभिन्न तहबाट उनका आफ्नै पार्टीका मान्छेहरूलाई पनि ठिक छ यो काम गलत छ, ठिक छ तपाईँहरू हेरिदिनुहोस्, काम गलत छ भनेपछि कहाँनिर गलत छ त्यसलाई सुधार्नुपर्छ भने सुधार्छौँ, होइन भनेपछि भुक्तानी रोक्नु भएन भनेर उनकै पार्टीका मान्छेहरूलाई पनि विभिन्न पटक पटक लगेर अनुगमन गराइसकेपछि उनकै पार्टीका मान्छेहरूले पनि 90% भुक्तानी तपाईँले पाउनुपर्ने, तर यो किन यसो गरेको हो, म यो विषयमा छलफल गर्छु भन्दा कार्य भनिरहेको अवस्था र तिनले त्यति कुरा गर्दा गर्दा पनि तपाईँको अहिलेसम्म त्यसको तपाईँको कुनै निकास निस्किने सम्भावनाहरू देखिन्न। अब यो सानो जुन उपभोक्ताहरूले काम गराएछ, भोलि त उपभोक्ताले त कागज गरेर दिएको छ, एक किसिमको कागज त केही गरेर दिएको छ भने धनगढी उपमहानगरपालिका यति म बस्ने के अरे फलानाको छोरो फलाना वर्ष यतिको भनेर तपाईँको र हामीसँग स्रोत साधन लगानी नभएको कारणले आजको मितिबाट यो काम तपाईँलाई काम गर्ने जिम्मेवारी दिएको छौँ र काम सम्पन्न भएको खण्डमा गाउँपालिकाबाट भुक्तानी ल्याएर दिनेछौँ भनेर भनेको छ। भोलि तपाईँको यो भुक्तानी दिएन भने त गाउँपालिकालाई काम गरेको मान्छेहरूले, ढुवानी गरेका व्यक्तिहरूले त गाउँपालिकाले त मुद्दा हाल्नुपर्ने बाध्यता हुन्छ, बाध्य भएर जानुपर्ने स्थिति आउँछ। अब यो कुरोलाई गाउँपालिकामा तपाईँको एक किसिमको हेर्नुहुन्छ भनेपछि पुरै तरासाई यो तपाईँको प्राविधिकको भाषा, गाउँपालिकाको अध्यक्षको भाषा, गाउँपालिकाको पूर्वाधारको के अरे तपाईँको के भन्छ यो के अरे प्रवक्ताको भाषा, यो सबै एउटै भाषा। यो सबै भाषाको निचोड त निकाल्दा के भनेपछि अब प्राविधिकले प्रस्ताव राखेको थियो 20 देखि 25%। अब तपाईँको 20-25% तपाईँको भुक्तानी प्राविधिकलाई दिने भने कति पैसाको 20 लाख रुपियाँमा 25% गएपछि कति रहन्छ पैसा र कति पैसाको काम गर्ने? त्यो पैसा 20% र 25% नदिएको कारणले आज 35-36 लाख रुपियाँ तपाईँको ब्लक गरिरहेको अवस्था छ। र काम गरेका मान्छे, ढुवानी गरेको टिप्परवाला, ट्र्याक्टरवालाहरू, जेसिबीवालाहरू, यी सबै तपाईँको अहिले काम गराउने मान्छेको ज्यान खाइरहेको अवस्था छ। यो कुरामा भन्नुहुन्छ भनेपछि कति पनि गम्भीर नभएको अवस्था छ। सिधै तपाईँको दादागिरी उनका भाषाहरू के आउँछ भनेपछि यो विषयमा प्रवेशै नगर्नुहोस् भन्ने खालका यस्ता खालका तपाईँको यो यति तानाशाही र यो प्रकारको व्यवहारहरू र गाउँपालिकामा एउटा तपाईँको पत्रकारको नाममा तपाईँको पाहुरा छ, पनि उनका अब भनेपछि त्यो पनि आरोप लगाए जस्तो हुन्छ। उनका तपाईँको एउटा के भनेपछि त्यो गाउँपालिकाको शाखा टाइपको भएको छ। वास्तविक कुराहरू लेख्ने जोख्ने अरू त पत्रिका त्यहाँ पुग्दै पुग्दैनन् पत्रकारहरू, र अरूलाई थाहा पनि हुँदैनन्। यो प्रकारको गतिविधिहरू त्यहाँको व्यापक रूपमा तपाईँको देखा परेको छ। यो बाबा काममा कमजोरी भएछ भने त फिल्डमा त गएर हेर्नु पर्यो नि। प्राविधिकले बोलेको कुरो सबै ठिक हुन्छ भन्ने कुरो पनि त होइन। फेरि हेर्नुहोस्, प्राविधिकको नेत खराब हो कि तपाईँको काम खराब हो, त्यो दुईटा कुरो त बुझ्नुपर्ने जरुरी छ।
तपाईँले उठाएका सवालमा कृष्ण प्रसादजी, हामी यही कार्यक्रममा गाउँपालिकाका अध्यक्षलाई सोध्ने प्रयास भोलिको कार्यक्रममा मैले गर्नेछु। उहाँले समय दिनुभयो भने म तपाईँलाई प्रतिबद्धता यो चाहिँ गर्न चाहे। लाजुराम चौधरी त्यहाँको अध्यक्ष हुनुहुन्छ, म उहाँसँग समय माग्नेछु र यी तपाईँले उठाएका प्रश्नहरूलाई म सोध्नेछु। समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
यो उहाँसँग तपाईँले, मैले फेरि पनि एउटा हजुरलाई के अरे अनुरोध के गरेँ भनेपछि उहाँले तपाईँलाई भाषा तपाईँले सोध्ने सिलसिलामा उहाँको भाषा एउटै के हुन्छ भने काम खतमभन्दा खतम गरेको छ। तर तपाईँ एउटा इमान्दारी साथ उसलाई के भन्छ, त्यसो फिल्डमा जाउँ त, तपाईँको जति काम असार भयो यो तपाईँको यो यस वर्ष गराउनु भएछ त्यो काम त अनुगमन गराउनु त भनेर त्यति तपाईँ प्रश्नहरू राख्नुहोस्।
हवस् हवस्, उहाँले समय दिनुभयो भने भोलि यही कार्यक्रममा म उहाँलाई यी प्रश्नहरू सोध्नेछु।
ठिक छ, हवस् सर।
हवस् आदरणीय श्रोता, हामीलाई समय दिनुभयो, फोन गर्नुहुने सम्पूर्ण हाम्रा चाहिँ श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। समय उपलब्ध गराउनुहुने पत्रकार दाजु दिलबहादुर छत्याल, मनमोहन स्वाँर र अध्यक्ष हरि रोकायालाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू ट्युनिङ गरेर, रेडियो ट्युनिङ गरेर देश विदेशबाट हामीलाई अनलाइनमा फेसबुकमा हेर्नुहुने, हामीलाई कमेन्ट लेख्नुहुने, हामीलाई सन्देश दिनुहुने सबैलाई म हार्दिक धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।